यसबेला बेलबारी नगरपालिकाको वार्ड नम्बर 1 स्थित चिसाङ साझेदारी वनभित्र एक वृद्ध बिरामी अवस्थामा भेटिएको र सो वृद्धलाई छोरा बुहारीले जङ्गलमा छाडेको भन्ने समाचार तथा पोस्टहरू सामाजिक सञ्जालमा भाइरल नै भएको छ। सोही कारण पोस्ट तथा समाचार हेर्ने जो कोहीलाई जङ्गलमा आफ्नै बुवालाई मरण अवस्थामा छोड्ने निर्दयी छोरा बुहारी को रहेछन् भन्ने प्रश्नसहित चासोको विषय बनेको छ। हजारौंको सङ्ख्यामा सामाजिक सञ्जालमा छोरा बुहारीलाई सक्ने सम्मको गालीगलोचको कमेन्टहरू ओहिरिरहेको छ। सामाजिक सञ्जालमा जे पोस्ट गरिएको छ, सम्बन्धित समाचारमा जे देखेका छन् त्यही आधारलाई धारणा बनाएर प्रतिक्रियाहरू आइरहेको छ। तर गाली गर्नेहरू वास्तविकताबाट अनभिज्ञ छन्। उक्त वृद्ध सुन्दरहैचा नगरपालिका वार्ड नम्बर 1 निवासी जामुनलाल ऋषिदेव हुन्। उनको उमेर करिब 75 वर्ष रहेको इलाका प्रहरी कार्यालय बेलबारीले जनाएको छ। प्रहरीका अनुसार श्रावण 1 गते बेवारिसे अवस्थामा बेलबारी चिसाङ साझेदारी वन व्यवस्थापन समूह कार्यान्वयन इकाइका हेरालुहरूले जङ्गलको नियमित गस्ती गर्ने क्रममा भेटेका थिए। हेरालुका कमान्डर मुराली प्रसाद काफ्लेको नेतृत्वको टोलीले वृद्धलाई भेटेका हुन्। गस्तीको क्रममा हाँगा भाँचिएको एक पिठारीको रुखमा छेउमा टुक्रुक्का बसिरहेको अवस्थामा भेटिएको काफ्ले बताउँछन्। काफ्लेका अनुसार झरीले भिजेको शरीरमा कमिला जङ्गली किराहरूले घेरिनुको साथै हात खुट्टाबाट घाउका पिपहरू निस्किरहेको थियो। जामुनलाललाई पूर्व पश्चिम हाइवेदेखि सवारी साधनबाट करिब 5 किलोमिटर साथै थप पैदल 1.5 किलोमिटर हिँड्दा 6.5 किलोमिटरको दूरीमा जङ्गलको मध्य भागमा भेटिएको काफ्ले बताउँछन्। काफ्लेका अनुसार जामुनलाल बोल्न नसक्ने अचेत अवस्थामा थिए। त्यसबेला उनलाई भेटिएको ठाउँदेखि केही पर सहज स्थानमा सारेपछि पानी खुवाएर सोधपुछ गर्दा एकहोरो छोरा बुहारी मात्र भनिरहेका थिए। काफ्ले भन्छन्, कहाँबाट आउनुभयो भनेर सोध्यौँ, बाइकमा भनेर प्रतिक्रिया दिनुभयो। कोसँग आउनुभयो भनेर सोद्धा छोरा बुहारी छोरा बुहारी भन्नुभयो। आफै एक्लै आएका हुन् वा छोरा बुहारीसँगै त्यो थाहा पाएनौँ, उहाँ एक्लै हुनुहुन्थ्यो। काफ्लेका अनुसार त्यसबेला वरिपरि स्थानीयहरू पनि भेला भएका थिए। स्थानीयहरूले पनि सोही प्रश्नहरू सोधिरहेका थिए। अचेत अवस्थामा वृद्ध जामुनलालले दिएको प्रतिक्रियाको आधारमा छोरा बुहारीप्रति शङ्का गरेर अहिले सामाजिक सञ्जालमा जामुनलालको तस्बिर राखी विभिन्न स्ट्याटस पोस्ट भइरहेको छ।
नमस्ते, म बेलबारी चिसाङ साझेदारीको हेरालु कमान्डर मुरारी प्रसाद काफ्ले। हामी गस्ती गर्ने क्रममा बेलबारी चिसाङ साझेदारीको एरियामा गस्ती गर्दै जाँदाखेरि गस्ती गर्ने क्रममा झोडीभित्र एकजना बुढो मान्छे देखेर हामीहरूले हेऱ्यौँ। त्यहाँबाट अफिसमा जानकारी गराएर उहाँ जीवितै भएपछि अफिसमा जानकारी गराएर सब डिभिजन वनबाट राजेन्द्र घिमिरे, गणेश कार्की सरहरू दुईजनै उहाँहरू गाडी लिएर नगरपालिकाको नगर प्रहरी, पुलिस अनि यहाँको गाडी सन्तोष सरहरू उहाँहरू स्वयं गएपछि उहाँबाट हामीहरूले उहाँलाई गाडीमा हालेर नगरपालिकाको गाडीमा हालेर वनको गाडी र नगरपालिकाको गाडी दुईवटा गएको थियो, त्यसमा हालेर तपाईँको नगर अस्पतालसम्म चाहिँ पठाउने काम गऱ्यौँ।
सुरुटनमा हेर्दाखेरि उहाँको अवस्था कस्तो थियो, कसरी भेट्नु उहाँलाई?
हामी झोडीमा गस्ती गर्दै सानो गोरेटो बाटो थियो, गस्ती गर्दै जाँदाखेरि तपाईँको एउटा ठुलो पिठारीको रुखको फेदमा हाँगा भाँचेको थियो। त्यही हाँगा भाँचेको छेउमा बस्नुभएको थियो। टुक्रुक्क बस्दाखेरि तपाईँको घोप्टो मुन्टो भएर बस्नुभएको थियो। हातहरूबाट पिप र रगत जस्तो निक्लेको थियो, किराले र कमिलाले पुरै घेरेको थियो। तपाईँको बेलबारी चिसाङ साझेदारीको एरिया लन्द्रा खोलादेखि चिसाङ खोलासम्म तपाईँको अब बिचबिचमा जङ्गल हाम्रो साझेदारीको एरिया हुँदाखेरि हामी तपाईँको सबै साझेदारीको एरिया सामुदायिक वनहरू पनि पर्दाखेरि हामी सबै झोडीभित्र गस्ती गर्दै जाँदाखेरि तपाईँको त्यो एरियामा भेटायौँ। त्यही भएर अब देखेपछि हामीहरूले यहाँ जानकारी गराएर अनि उद्धार गरेको।
यहाँदेखि त्यहाँसम्मको डिस्टेन्सलाई हेर्ने हो भने कति किलोमिटर जति छ, कतिको असुरक्षित मानिन्छ एक्लै हिँड्दाखेरि?
लगभग त्यो एरियामा तपाईँको यहाँदेखि हाइवेबाट माथि 5 किलोमिटर होला जोडीकरम भन्ने ठाउँ छ। त्यहाँबाट पूर्व जुन बुढो मान्छे हामीहरूले जो बाबै भेटेको ठाउँमा पुग्न चाहिँ हिँडेर जाँदाखेरि 1.5 किलोमिटर जति भित्र झोडीमा पस्नुपर्छ।
त्यो व्यक्ति आफै त्यहाँ पुगेको होइन भन्ने एउटा सिर्जना भएको छ र त्यहाँ चाहिँ छोराछोरीले नै पुऱ्याएको हो भन्ने कुरा एउटा वातावरण सिर्जना भयो र सामाजिक सञ्जालमा यत्रतत्र छरिएको छ नि।
हजुर।
यो वातावरण चाहिँ कसरी आयो र यो चाहिँ फेसबुक स्ट्याटस पनि बन्यो, समाचार पनि बन्यो, यो यसको प्रमाण चाहिँ के छ खास?
अब त्यसको प्रमाण हामीहरूले ठ्याक्कै देख्दाखेरि तपाईँको अब हामीहरूले ठ्याक्कै उहाँलाई मात्रै भेट्या हो।
झोडीभित्र अब हिँड्न नसक्ने अवस्थामा पानी खानलाई हातले मात्रै माग्नुहुन्थ्यो, त्यहाँनिर बोली आउँदैन थियो राम्रो। बोतलमा पानी हामीले लगेर त्यहाँ निगुरो टिप्ने मान्छेसँग मागेर पानी लगेर खुवायौँ। पानी खाए पछाडि ओह्रसम्म बोकेर बोरा र त्यहाँको मसिनो डन्ठा काटेर बोरामा बोकेर तपाईँको स्ट्रेचर जस्तो बनाएर ओह्रसम्म निकालेर भरे गाडी र स्ट्रेचर पुगेपछि त्यसबाट हाल्यौँ। त्यहाँनिर तपाईँको एक्लै लगभग उहाँ पुग्नु भएको होइन कि भन्ने अवस्था देखिन्छ त्यो एरियामा हेर्दाखेरि चाहिँ।
अनि त्यो छोरा बुहारीले नै लगेर पुऱ्याएर गएको भन्ने त एउटा वातावरण सिर्जना भयो नि, त्यो चाहिँ के उहाँले अभिव्यक्ति गर्नुभयो कि के गर्नुभयो, त्यो कस्तो के कारणले गर्दाखेरि त्यो चाहिँ त्यो आशय निर्माण भयो,
उहाँलाई हामीहरूले पानी खान दिइसिद्ध्याए पछाडि ओह्र बोकेर ल्याएपछि धेरै बेर पछाडि बोल्दाखेरि उहाँको बोली प्रष्ट बुझिँदैन थियो। हल्का हल्का धेरैचोटि सोधेर उहाँले भन्दाखेरि कहाँबाट आइपुग्नुभयो तपाईँ भन्दाखेरि बाइकमा बाइकमा भन्नुभयो। अब केमा आउनुभयो त्यो प्रष्ट उहाँको बोली नबुझिएको हुँदाखेरि यसरी नै आउनुभयो भनेर हामीहरूले देखिनौँ लगेर छोडेको चाहिँ। उहाँ चाहिँ अब त्यहाँ देख्दाखेरि उहाँले सोद्धाखेरि उहाँले भन्नुभएको चाहिँ त्यही मात्रै हामीहरूलाई, अरू हामीहरूलाई त्यहाँनिर अब यसरी नै मलाई छोरा बुहारी छोरा बुहारी भन्नुहुन्थ्यो।
अरू भन्नुभएको होस्। अनि छोरा बुहारी भन्ने चाहिँ कसरी आयो त्यो आशय अथवा त्यो शङ्का चाहिँ तपाईँहरूलाई कसरी लाग्यो?
हामीहरूले कोसँग आउनुभयो यहाँ कसरी हिँड्दै आएर छोडिनु भयो कि भनेर सोद्धाखेरि बोली आएन। उहाँले चाहिँ छोरा बुहारी छोरा बुहारी मात्रै भन्नुभयो, बा अब उहाँहरूले लगेर छोड्नुभयो बा आफै आउनुभयो, त्यो चाहिँ हामीहरूले प्रष्ट थाहा भएन त्यो हामीहरूलाई। अब हामीहरूले नदेखेको कुरा हो त्यो, उहाँलाई मात्रै भेटेको, उहाँलाई सोद्धाखेरि उहाँले त्यति हो भन्नुभएको।
बेलबारी चिसाङ साझेदारी वन व्यवस्थापन समूह कार्यान्वयन इकाइका अध्यक्ष दिनेश गिरी पनि वृद्ध जामुनलाललाई कसैले छाडेर गएको हुनुपर्ने दावी गर्छन्। वृद्ध जामुनलाललाई करिब 4 दिनदेखि जङ्गलमा छोडेको हुन सक्ने अनुमान गिरीको रहेको छ।
सर्वप्रथम अर्जुनजी धन्यवाद। हामी बेलबारी चिसाङ साझेदारी वनको नियमित गस्ती गर्ने टोली कमान्डर मुररी काफ्लेको नेतृत्वमा त्यो ठाउँमा गस्ती गर्दै जाने क्रममा चाहिँ एकजना वृद्ध त्यहाँ एउटा पिठारीको भन्ने जातको रुखको हाँगा झरेको छेउमा वृद्ध चाहिँ यस्तो निहुरिएर दुईटा घुँडा चाहिँ माथि देखिने गरी निहुरिएर घोप्टो पर्न आँटेको अवस्थामा हाम्रो साथीहरूले देख्नु भएछ। देखिसकेपछि छेउमा जानै सक्नु भएन, एकदमै गनाउने कि त्यो अब त भिजेर होला के गरेर एकदमै गनाउने भएपछि उहाँहरूले तुरुन्तै बाहिर निस्केपछि मलाई उहाँहरूले फोन गर्नुभयो। म चाहिँ यहीँ थिएँ, त्यो भएपछि उहाँहरूले फोन गर्नुभयो, त्यहाँबाट फोन लाग्दैन थियो, बाहिर निस्केर फोन गर्नुभयो, फोटोसोटो खिचेर बाहिर निस्किनुभयो। निस्किएपछि यस्तो यस्तो मान्छे यसरी अभर परे जस्तो लाग्यो, यहाँ बस्नु भएको छ, अलिअलि यसो इसारा गरेर पानी मागे चाहिँ गर्नुभयो भनेपछि मैले पानी छ कि छैन तपाईँहरूसँग भने उहाँहरूले छ पानी भनेपछि लु पानी खुवाउँदै गर्नुहोस्, म यहाँबाट रेस्क्यु टोलीलाई पठाउँछु भनेपछि त्यहाँ थानामा मैले तत्काल थानामा गएर थानाको पुलिसलाई अनि नगरपालिकामा स्वास्थ्य प्रमुख सन्तोष विक अनि यहाँको सब डिभिजन वन कार्यालय बेलबारीको साथीहरूलाई पनि खबर गरेँ र यहाँबाट कमान्डर गणेश कार्की आफै जानुभएको छ र हाम्रो अधिकृत छैठौँ राजेन्द्र घिमिरे समेत को टोली चाहिँ यहाँबाट हामीले घटनास्थलमा पठायौँ। र त्यहाँ पठाउँदाखेरि उहाँहरूले हाम्रो साथीहरूले चाहिँ फर्स्ट टाइम रेस्क्यु गरिसक्नु भएको थियो र त्यहाँ अलि पर आइसकेपछि मान्छेको मुभमेन्ट हुने ठाउँसम्म आइसकेपछि एउटा उहाँहरूले त्यो निगुरो टिप्न ल्याएको बोरा भेट्नु भएछ, साथीहरूसँग माग्नु भएछ। एकजना साथीको निगुरो टिप्ने बोरालाई दुईपट्टि बनाएर अस्थायी स्ट्रेचर जस्तो बनाउनु भएछ, दुईवटा घोचा काटेर, र त्यो ठाउँबाट वृद्धलाई चाहिँ रेस्क्यु गरेर ओर गाडी लाग्ने ठाउँसम्म लगभग त्यो अहिले अनुमानित हामीले हेर्दाखेरि त्यो 1.5 किलोमिटर एरिया चाहिँ उहाँहरूले बोकेर ल्याउनु भएको।
यहाँ असुरक्षाको हिसाबले हेर्नुपर्दा जीवजन्तु
त्यो त एकदमै हात्ती मुभमेन्ट हुने, मलाई यही कुरा अचम्म लागिरहेछ, हात्ती एकदमै धेरै मुभमेन्ट हुने र बँदेललाई एकदमै सिनो मनपर्ने, बँदेल उहाँ एकदमै गनाइसकेको मान्छे हो, बँदेलले कसरी आक्रमण गरेन र हात्तीबाट कसरी बच्नुभयो होला भन्ने कुरा चाहिँ मलाई चिन्ता लागिरहेको थियो। मैले राति सुत्ने बेला पनि सम्झिरहेको थिएँ, धन्न उहाँको बाँच्ने दिन रहेछ, भगवान्ले चाहिँ उहाँलाई बचाउनु भयो भन्ने लाग्छ कि।
यो तपाईँको एउटा स्ट्याटस थियो होइन, त्यतिखेर भावनामा भावुक भएर पनि लेख्नुभयो होला।
हजुर,
त्यो भाष्य अथवा त्यो आशय चाहिँ कसरी सिर्जना भयो?
त्यो चाहिँ छोरा बुवा कसले छोड्यो तपाईँलाई, कसरी आइपुग्नु हो भनेर हेरालु साथीहरूले अन्य साथीहरूले सोद्धाखेरि उहाँले छोरा बुहारी छोरा बुहारी छोरा बुहारी भनेर धेरैचोटि भन्नुभयो। अब छोरा बुहारी मलाई पुर्याइदिए भन्न खोज्नु भएको हो कि छोरा बुहारीले छोड्नुभयो भने हो, त्यो चाहिँ अब त्यो थाहा भएन होइन। कसैले चाहिँ छोडेकै जस्तो लाग्छ, किनभने त्यति वृद्ध मान्छे, हिँड्न नसक्ने मान्छे, किराले टोकिरहेछ। त्यो यत्रो यत्रो किराहरू चाहिँ अहिले फोटोमा पनि देख्न सक्नुहुन्छ। अहिले फिल्डमा गयो भने पनि त्यो देख्न सकिन्छ। जुन ठाउँमा उहाँ बस्नु भएको थियो त्यहाँ त्यो रातो किराहरू यति नै छ कि त्यो रुखैभरि त्यो किराहरू छ, त्यो जुन रुखको फेदमा उहाँ बस्नु भएको थियो। र त्यो बिचमा अर्जुनजी ठुल्ठुलो पानी पनि परेको थियो कि अघिल्लो दिन, त्योभन्दा अघिल्लो दिन। र त्यहाँ ओह्रालो ल्याएर अलिक तल आइपुगेपछि एक दुईजना त्यो दाउरे साथी दिदीहरूले भन्नुहुन्थ्यो अरे, यो बाजे त हिजो पनि त्यहीँ भेटेको हामीले, त्यहीँ हुनुहुन्थ्यो, हामीले पानी दिएको भन्नुहुन्थ्यो अरे कि। हाम्रो
भनेपछि करिब त्यो एक दुई दिनभन्दा बढी नै भयो।
त्यो 2 दिनभन्दा माथि नै हो। अब कति दिन भयो तपाईँ यहाँ भएको भने बुढाले यसो गरेर 4 दिन 4 दिन भन्नुहुन्थ्यो अरे कि यस्तो गरेर। तर धेरै बोल्न सक्ने अवस्थामा हुनुहुन्न थियो। उहाँसँग हामीले दोहोरो साक्षात्कार गरेको चाहिँ हाम्रो हेरालुको कमान्डर साहबहरूले गर्नुभएको छ कि।
तपाईँले हेर्दाखेरि उहाँको शारीरिक अवस्थामा उहाँको शरीरमा चोटपटकहरू केही थियो?
चोटपटक त्यस्तो केहीले आक्रमण गरेको चोटपटक अथवा त्यस्तो केही पनि टुटफुट थिएन सरस्वती हेर्दा। तर किरा र कमिलाले चाहिँ अत्यन्तै धेरै खाएको, आँखाको छेउदी, त्यो हातको यस्तो पन्जा हुँदी, यस्तो माथि यो हत्केला मासतिरतिर को खुट्टाको पैतालातिर होइन, घुँडा मुनिदेखि सबै छिद्रा बनाएर किराले खाइरहेको थियो कि मासु लुस्तै लाँदै गरेको थियो। त्यो पानीले भिजेपछि आफैमा मासु फुल्छ हेर्नुहोस्, त्यो फुलेपछि त्यो कमलो भएपछि त्यतिकै त्यो किराले र कमिलाले चाहिँ खाइरहेको अवस्था थियो। र बेलबारी नगरपालिकाको नगर हस्पिटलमा ल्याउँदाखेरि फर्स्ट टाइम म पुगेको थिएँ र त्यहाँनिर पुग्दाखेरि चाहिँ मैले बिचमा अपडेट पनि लिइरहेँ, कहाँ आइपुग्नु भयो, गाडी कहाँ फस्यो, के भयो, ट्र्याक्टर पठाउनुपर्छ कि पर्दैन भनेर अपडेट लिइरहेँ। र उहाँहरू आउनुभन्दा अगाडि नै यहाँनिर डक्टरको टोली चाहिँ डक्टर प्रवास थापाको नेतृत्वमा टोली रेडी नै भइसक्नु भएको थियो। र उहाँ आउने बित्तिकै, उहाँलाई ल्याउने बित्तिकै फर्स्ट टाइम उहाँले ट्रिटमेन्ट पाउनु भएको छ।
सोही अनुसार विभिन्न सञ्चार माध्यमले पनि समाचार सम्प्रेषण गरेको छ। समाचार र सामाजिक सञ्जालमा राखिएको स्ट्याटसमा छोरा बुहारीप्रति अमानवीय चरित्र र निर्दयी भनी नकारात्मक प्रतिक्रियाको ओइरो नै लागेको छ। अस्वस्थ र वृद्ध अवस्थामा 6.5 किलोमिटर हिँडेर जङ्गलको मध्यभागमा कसरी पुगे भन्ने प्रश्नसँगै अचेत अवस्थामा नै जामुनलालले दिएको प्रतिक्रिया अनुसार छोरा बुहारीले बाइकमा हालेर जङ्गलमा छोडेको हुन सक्ने आशंका उत्पन्न भएको हो भन्ने प्रश्न बुझ्न सकिन्छ। हेरालु कमान्डर काफ्लेका अनुसार जामुनलाल भेटिएको ठाउँमा बाइकको टायरको डाप पनि थियो। डाप हेर्दा पुर्याएर फर्किएको जस्तो देखिने काफ्ले अनुमान गर्छन्।
बाइकको डोब चाहिँ यता उँधोबाट हाइवेबाट उँभो जाँदाखेरि पनि गएको देखिन्छ। अब त्यहाँदेखि उहाँलाई छोडेभन्दा थोरै परतिरबाट बाइक फेरि यतै आएकै डोब देखिन्छ। त्योभन्दा अरू त्यहाँ खासै अर्थ केही पनि देखिँदैन।
तर जामुनलालको छोरालाई भेट्दा भने वास्तविकता फरक देखिन्छ। जामुनलालको जेठा छोरा करिब 55 वर्षका छन्। उनको नाम जलुवा ऋषिदेव हो। जलुवा हाइड्रोसिल बिरामीबाट पीडित छन्। उनलाई सहज गरी हिन्डुल गर्न नै समस्या छ। कहिलेकाहीँ सक्ने ज्याला मजदुरी गर्छन्, नत्र मागेर जीवन चलाइरहेको सुन्दरहैचा नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष राम विश्वास खवास बताउँछन्। जामुनलालको कान्छा छोरा दिनेश ऋषिदेव भारतको हरियाणामा छन्। वडाध्यक्ष खवास जामुनलाललाई छोरा बुहारीले जङ्गल लगेर छोडेको समाचार गलत सम्प्रेषण भएको बताउँछन्। खवास भन्छन्, छोराले साइकल कुदाउन सक्दैनन्, कसरी बाइक कुदाउँछन्? कहिले मागी खाँदै हिँड्छ, कहिले शौचालय सफा गरेर पेट पाल्छ। आफै बिरामी छ, औषधि गर्ने पैसा पनि छैन। जामुनलाललाई कसरी जङ्गल पुग्नुभयो भन्ने प्रश्न गर्दा आफै हिँडेर गएको भन्ने प्रतिक्रिया दिएको अध्यक्ष खवास बताउँछन्। सत्य तथ्य नबुझी सामाजिक सञ्जालमा लेख्ने र समाचार बनाउने कार्यप्रति अध्यक्ष खवासको गुनासो रहेको छ। निर्दोष बिरामी छोरालाई लालछना लगाउनु गलत कार्य भएको खवास बताउँछन्।
बेलबारी नगरपालिका वार्ड नम्बर 7 को वडा सदस्य रामकुमार घिमिरेले मलाई फोन गर्नुभयो, तपाईँहरूको मान्छे एक नम्बरको जामुन ऋषिदेव भन्ने हामीले जङ्गलमा भेटाएर ल्याएको छु, अवस्था नाजुक छ, तपाईँको त्यो मान्छे को हो त्यो सम्बन्धित व्यक्तिलाई भनिदिनु, हामी जिम्मा लगाएर पठाइदिने भनेर मलाई खबर गर्नुभयो। अनि तपाईँले कसरी कसले भन्नु भन्दाखेरि तपाईँको जुवाइँ मेरो प्रदीप खवास त्यहाँ काम गर्छ, स्टाफ हो क्या, अनि त्यो बेलबारी नगर हस्पिटलको स्टाफ रहेछ। त्यो जुवाइँ साहबले को तपाईँको जुवाइँ साहबबाट मैले प्रदीप खवासबाट मार्फत तपाईँको फोन लिएपछि तपाईँले फोन गरेको। अनि मैले पत्ता लगाउँदाखेरि हाम्रै सुन्दर रहेछ एक नम्बरको डाङ्गी टोल भन्ने बानडाँडा ठाउँमा सो घर रहेछ। त्यहाँ खबर गरेर हामीले बेलुका 8 बजीतिर पठाइदिएको।
नगर अस्पताल।
हिजो बेलुका 8 बजीतिर यहाँ पाउनुभयो तपाईँहरूले?
हामीले यहाँ त्यसपछि 10 बजे ल्याउनु भयो।
ए, 10 बजी यहाँ ल्याउनु।
10 बजे चाहिँ हाम्रै नगर अस्पतालको एम्बुलेन्सले गएर यहाँ ल्याएर 10 बजे ल्याउनु भयो यहाँ।
उहाँको अवस्था कस्तो थियो त्यो बेला?
त्यो नाजुक अवस्था थियो क्या, गम्भीर अवस्था थियो।
बोल्न सक्ने अवस्था?
म त्यतिखेर बोल्ने अवस्था थिएन, पुरै भिजेको थियो, एकदमै अवस्था अब नाजुक अवस्था थियो त्यतिखेर।
लुगाहरू पुरै भिजेको थियो होला। उहाँ चाहिँ त्यो एउटा अहिले सामाजिक सञ्जालमा समाचारतिर विशेष गरी धेरै हल्ला भएको छ, एउटा भाषामा भन्नुपर्दा भाइरलै भएको छ। छोरा बुहारीहरूले छोरीहरू अथवा परिवारले चाहिँ उसलाई चाहिँ जङ्गलमा पुऱ्याइदिएको भन्ने, यो चाहिँ कहाँसम्मको सत्य हो कि?
यो एकदमै झुट कुरा हो। यो मान्छे 1 नम्बर वार्डको हो। त्यो बेलबारी नगरपालिका वार्ड नम्बर 7 हर्दीबारीमा उसको भतिजहरू छ, भतिजा बुहारीहरू त्यहाँ बस्थ्यो। त्यो मान्छे
भनेपछि छोरा बुहारीहरूले उसलाई फ्याँकेको होइन, त्यहाँ पुऱ्याएको होइन,
छोरा बेला होइन, त्यो सबै गलत कुरा हो। त्यसको छोरा त यहीँ छ, त्यो साइकलै चलाउन आउँदैन, मोटरसाइकल कसरी चलाउँछ?
ऊ छोरा आफै बिरामी छ है,
छोरा आफै बिरामी छ, बिचरा मागी खाँदै हिँड्छ, मागी खाँदै यो टोयलेट साफ गर्छ, टोयलेट साफ गर्दै 100 200 300 दिन्छ, अनि टोयलेट साफ गरिदिन्छ, त्यही टोयलेट साफ गर्दै खाँदै गरिन्छ।
माई खाने उसको परिवारमा अरू चाहिँ मजदुरी गरी अगाडि मजदुरी ज्याला मजदुरी गर्ने स्थिति छ उहाँहरूको परिवारमा सबैजना?
परिवारमा एउटा छोरा इन्डियामा छ, एउटा चाहिँ त्यही टोयलेट साफ गर्ने, न अवस्था नाजुक छ, नाजुक छ अवस्था, त्यो औषधि गर्नेसम्म पनि क्षमता छैन।
अवस्था नाजुक छ है। भनेपछि आफै हिँड्नु सक्दैन, बुवालाई कसरी लगेर त्यहाँसम्म पुऱ्यायो,
अप्ठ्यारो छ,
त्यो गलत हो,
गलत हो। आफै हिँड्न सक्दैन भने त्यो कसरी छोरा लान्छ त्यहाँ?
सम्भवै छैन।
सम्भवै छैन। आज सोद्धाखेरि लगभग 11 बजे अहिले भर्खरै कसरी पुग्नुभयो तपाईँ जङ्गल भन्दाखेरि कसले पुऱ्याइदियो भन्दाखेरि म कसैले पुऱ्याएको होइन, आज
ए, बिरामीले आज भेटेको त्यो बुवालाई सोध्नु भएको थियो,
अहिले सोद्धाखेरि म आफै हिँडेर गएको भन्थ्यो, आफै हिँडेर गएको, जङ्गलमा गएर अल्मल्यो त्यो मान्छे हिँड्दाखेरि
आफै हिँडेर गएको। ए, ढलेपछि अलमल भयो अनि त्यहीँ बस्नु।
अल्मल्यो। अनि त्यो जङ्गलको स्टाफ त्यो गस्तीमा जाँदाखेरि भेटाएर जिम्मा लगाएको बेलबारी नगर अस्पतालमा।
यसरी जुन हल्ला खिचेको छ, यो हल्लाको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो गलत हो, यो कारवाही चाहिँ गर्नु पऱ्यो क्या यिनीहरूलाई, एउटा नराम्रो हो नि त यो।
जसले गलत समाचार अथवा सूचना सम्प्रेषण गरे उसलाई चाहिँ
त्यो त गलत कुरा हो नि त, कसैको बिजेत गर्ने होइन नि। सुन्दर हरिताको हल सुन्दर हरिता नगरपालिका यो बिजेतको कुरा हो नि त। छोरा बुहारीले लगिदियो जङ्गलमा, यो त होइन नि, त्यसरी गर्ने होइन नि।
जलुवा आफै रोगबाट पीडित छन्। उनको शारीरिक अवस्थालाई हेरेर बुवालाई जङ्गलमा लगेर छोडेको भन्ने विश्वास गर्न गाह्रो छ। आर्थिक अभावको कारण जलुवाले आफै उपचार गर्न पाएका छैनन्। बुबालाई जङ्गलमा छोड्नुभयो भन्ने आरोप छ नि भनेर जलुवालाई प्रश्न गर्दा उनी भगवान पुकार्दै आफ्नो बुवालाई कसरी जङ्गल लगेर छोड्नु भन्ने प्रतिक्रिया दिन्छन्। जलुवाको कान्छा भाइ भारतमा छन्। जलुवा आफै रोगबाट ग्रसित छ।
क्या पैसा त टोइलेट फ्याँक्छु, टोइलेटमा पैसा छ।
पैसा कसरी कमाउनुहुन्छ पैसा? अनि तपाईँको बुवालाई चाहिँ तपाईँहरूले लगेर जङ्गलमा चाहिँ छोड्नु भएको भन्ने कुरा छ, त्यो ठिक?
होइन, हे भगवान्, हे त्यसलाई त्यो त माको गलत हो। अब हामीलाई थाहै छैन, हामी मेरो ज्वाइँलाई र मलाई थाहै छैन।
बुवा पहिला कहाँ हुनुहुन्थ्यो?
होक्लाबारी
अनि बुवा चाहिँ आफै हिँडेर जानुभएको हो त्यहाँ?
हिँडेर आउँदै थियो त,
तपाईँलाई केही थाहा छैन?
अब मलाई केही थाहा छैन हजुर।
तपाईँ बिरामी हुनुहुँदो रहेछ, हिँड्नु डुल्नु कतिको सजिलो छ तपाईँलाई?
म हिँड्दैछु, अब हिँड्नु पर्यो नि त नि, अब के गर्नु,
गाह्रो चाहिँ गाह्रो छ है।
गाह्रो छ गर्दै।
बुवालाई बोक्न सक्नुहुन्छ त?
हजुर
बुवालाई बोक्नु सक्नुहुन्छ त?
बोक्छु नि, किन नसकेर भयो, ज्वाइँ छ नि।
अब उपचारको लागि चाहिँ बोक्नुहुन्छ? तपाईँले बोकेर लगेर जङ्गलमा त पठाउनु भएको होइन नि?
होइन हजुर, बा आफ्नो बाबालाई हेर्नु त्यस्तो गर्छु त म। यहीँ छ
तपाईँहरू कतिजना हो परिवार?
हामी। अब छोरी ज्वाइँ होइन, सासू छ, सासू आमै छँदैछ, अनि नाति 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 नाता हेर्नु।
जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख नवराज कार्की पनि अनुसन्धानबाट छोरा बुहारीले जामुनलाललाई जङ्गलमा लगेर छोडेको भन्ने खबर गलत भएको बताउँछन्। जामुनलाललाई बुधबार सुन्दर हैचाबाट विराटनगरको कोशी अस्पताल पठाइएको छ।
सुन्दरहैचा नगर अस्पतालको अनुसार दुवै मृगौलामा समस्याको कारण पिसाबमा खराबी देखिएपछि जामुनलाललाई उपचारको लागि विराटनगरको कोशी अस्पताल पठाइएको हो। बेलबारीमा जामुनलाललाई भेटिएपछि बेलबारी चिसाङ साझेदारी वन व्यवस्थापन समूह कार्यान्वयन इकाइ, इलाका प्रहरी कार्यालय बेलबारी र बेलबारी नगरपालिकाको सहयोगमा प्रारम्भिक स्वास्थ्य उपचार गरी सुन्दरहैचा नगरपालिकाका प्रमुख केदार प्रसाद गुरागाईको उपस्थितिमा उनलाई सुन्दरहैचाको नगर अस्पताल रिफर गरिएको थियो। जमुनलालको शरीरमा घाउ नै घाउ छ। शरीर सुकेर अनुहार ख्याउटे देखिन्छ। अझै स्पष्ट बोल्न सक्ने अवस्था छैन। हातखुट्टामा किराले खाएको घाउको चोटै चोट छ। सुन्दरहैचा नगरपालिकाको नगर अस्पतालका प्रमुख डाक्टर सरोज मण्डलका अनुसार चेक जाँच गर्दा दुवै मृगौलामा समस्या देखिएको कारण जामुनलाललाई उपचारका लागि विराटनगरको कोशी अस्पताल पठाइएको छ।
नमस्कार, म डाक्टर सरोज मण्डल, यस सुन्दरहैचा नगर अस्पतालको प्रमुखको रूपमा कार्यरत छु। हिजो राति 10 बजे करिब जामुन ऋषिदेव भन्ने मान्छे, बिरामी भनौँ अहिलेलाई, उहाँ चाहिँ बेलबारी नगर अस्पतालबाट यस अस्पतालमा रिफर भई आउनुभएको थियो। यस अस्पतालमा आइपुग्दा चाहिँ बिरामी अचेत अवस्थामा हुनुहुन्थ्यो र ब्लड प्रेसर उहाँको अलिकति कमै थियो र पिसाबको मात्रा जिरो नै थियो भनौँ आउँदाखेरिको अवस्था। त्यसपछि उहाँको बारेमा प्रशासन अथवा त्यहाँ जनप्रतिनिधिहरूसँग चाहिँ छलफल गर्दा चाहिँ 4-5 दिनदेखि चाहिँ जङ्गलमा बेवारिसी रूपमा हुनुहुन्थ्यो। अब त्यही अवस्था र उहाँको कन्डिसनलाई मध्यनजर गरेर हामीले acute kidney injury with bicytopenia भन्ने डायग्नोसिस, प्रारम्भिक डायग्नोसिस राखेर उपचार सुरु गऱ्यौँ। र उपचार सुरु गर्दाखेरि चाहिँ अहिलेसम्मको अवस्था हेर्दा चाहिँ उहाँ बाहिरी रूपमा चाहिँ हिजो अचेत हुनुहुन्थ्यो भने अहिले परिवारसँग संवाद गर्ने अवस्थामा हुनुहुन्छ र पिसाबको मात्रा हिजोभन्दा आज अलिक बढेको हो र क्लियर भएको जस्तो देखिन्छ। र थप उपचारको लागि हामी नियमित प्रशासन र यस नगरपालिका कार्यालयसँग समन्वय गरेर थप उपचारका लागि यस अस्पतालभन्दा ठुलो ठाउँमा पठाएर उहाँलाई उपचार सेवा दिने भन्नेमा चाहिँ हामी निर्णय गरेर उहाँ नगरपालिका कार्यालय र हाम्रो प्रशासनसँग छलफल गरेर उहाँलाई थप उपचारको लागि कोशी अस्पताल लैजाने भन्ने सल्लाह अनुसार चाहिँ उहाँलाई थप उपचारको लागि हामी कोशी अस्पतालको सामाजिक सुरक्षा इकाइमा जानकारी गराएर यस नगरपालिकाको एम्बुलेन्स मार्फत र प्रशासन सेवाका प्रशासनहरू जानुहुन्छ, पुलिस चौकीहरूबाट मान्छेहरूले समन्वय गरेर हामीले उहाँलाई चाहिँ थप उपचारका लागि कोशी पठाउने निर्णय गऱ्यौँ।
सर, हिजो चाहिँ डाक्टर साहब, हिजो के देखिएको थियो उहाँलाई रिफरै गर्नुपर्ने समस्या चाहिँ के देखियो?
उहाँको हिजोको रिपोर्ट हेर्दा चाहिँ एक्युट किडनी इन्जुरी जस्तो रिपोर्ट, ल्याब रिपोर्ट आएको थियो र युरिन आउटपुट चाहिँ साह्रै नै कम थियो, हिजो जिरो नै जस्तो अवस्थामा थियो। हामीले फ्लुइड रिससिटेसन गर्दा पनि उहाँको युरिन आउटपुट हिजो चाहिँ बढेको थिएन। आज बिहानदेखि उहाँको युरिन आउटपुट अलिकति हिजोको भन्दा बढेको अवस्थामा छ, तर क्रिएटिनिनको मात्रा जस्ताको तस्तै भएको हुनाले प्लस उहाँको प्लेटलेट काउन्ट जुन सेतो रगत भन्छौँ हामी, त्यो चाहिँ 75,000 हालको अवस्थामा चाहिँ 75,000 काउन्ट छ र हेमोग्लोबिन जुन भन्छौँ अहिले हाल चाहिँ 8.5, 8.5 छ। अब त्यो अवस्थालाई मध्यनजर गरेर हामीले थप सुविधा सम्पन्न ठाउँमा पठाउने हो कि भनेर छलफल गरेर निर्णयमा पुगेका छौँ।
जामुनलाललाई लाग्ने उपचार खर्च सुन्दरहैचा नगरपालिकाले बेहोर्ने उपप्रमुख अकली चौधरीले जनाएकी छिन्।
सुन्दरहैचा नगरपालिकाले गर्ने सहयोग र प्रदेश र सङ्घबाट समन्वय गरेर सुन्दरहैचा नगरपालिकाले सहयोग गर्नेछौँ।